हेलो नमस्ते एभ्रिवान, मेरो नाम हो मगलेश्वर टोजु र अहिले सबैतिर एसईईको लागि जुन एक्जाम भइरहेको छ, तपाईँ सामाजिक अध्ययनमा ए प्लस ल्याउनुहुन्छ भने 21 नम्बरको तपाईँले प्रश्नको उत्तर राम्ररी गर्नुपर्ने हुन्छ। ए प्लस ल्याउने गरी 7मा 6.5 अथवा 6 अङ्क ल्याउने गरी। नमस्कार, मेरो नाम हो मगलेश्वर टोजु र 23 वर्षको शिक्षण यात्रा तपाईँको साथमा। र 21 नम्बरको प्रश्न हेर्नुहोस् त, फागुन 21 गतेको चुनावको पृष्ठभूमिबारे छोटो व्याख्या गर्नुहोस्। चुनावको सङ्घारमा राजनीतिक दलहरूको चुनावी गठबन्धनले के सङ्केत गर्दछ? 4 बुँदामा समीक्षा गर्नुहोस्। प्रश्न सबैभन्दा गाह्रो हायर एबिलिटीको प्रश्न। यस्तो अवस्थामा तपाईँले सबभन्दा पहिले त फागुन 21 गतेको चुनावको पृष्ठभूमिको बारे तपाईँले शीर्षक लेख्नुहोला र शीर्षक लेखिसकेपछि फागुन 21 गतेको चुनाव किन हुन लागेको, केले गर्दाखेरि यसले कस्तो असर हुन सक्छ अथवा गर्नुपर्ने के हो जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। र यो अनुच्छेदमा लेख्नुहोला। तपाईँले अनुच्छेदमा हरफमा लेख्दाखेरि तपाईँले यी बुँदाहरू लेख्नुपर्ने हुन्छ। र यसमा पनि तपाईँले अनुच्छेदमा भनिरहँदाखेरि मैले बुँदागत रूपमा मात्र दिएको छु, तपाईँले पुरा वाक्यमा लेख्नुहोला। नेपालमा आवधिक चुनाव है, आवधिक चुनाव भन्नाले पेरियडिकल इलेक्सन भन्छौँ। नेपालमा आवधिक चुनाव अनुसार 2084मा हुनुपर्ने थियो, तर भदौ 23 र 24 गतेको, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन जुन भ्रष्टाचार, नेपोकिड्सको विरोध र सुशासनको पक्षमा भएको थियो र जसले अथवा जुन आन्दोलनमा 72 जनाले शहादत प्राप्त गरे र तत्पश्चात भदौ 27 गते अन्तरिम सरकार गठन भयो र अन्तरिम सरकार गठन पश्चात नै अथवा गठनसँगै नै नेपालमा 2082 फागुन 21 गतेको चुनावको घोषणा गरेको थियो। र यति भनिसकेपछि तपाईँको किन गरेको भन्ने कुराहरू, किन गर्न लागेको फागुन 21 गतेको चुनावको कुरा, पृष्ठभूमि ब्याकग्राउन्डको कुरा आइसकेको छ। र सँगसँगै चुनावपछि राजनीतिक स्थिरता, राजनीतिमा जेनजीको भूमिका पनि राम्रो हुने कुरामा आशा गर्न सकिन्छ र भयरहित, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय चुनावको अपेक्षा पनि हामी गर्न सक्छौँ र सबैको कर्तव्य पनि हुन आउँछ। यसरी जुन 2 वर्ष अगाडि नै, मतलब 74मा चुनाव भएको थियो, 79मा चुनाव भयो र 79बाट 84मा हुनुपर्ने चुनाव अब 82मा हुँदैछ। त्यसकारण यो चुनाव सफलतामा टुङ्ग्याउनको लागि हामी सबैको भूमिका को अनिवार्यता हुन्छ भन्ने कुरा तपाईँले यसरी तपाईँको लगभग यो आधा पेज जति त मजाले यसमा ठाउँ समेट्छ भन्नुपर्छ मैले। अब प्रश्न, अब तपाईँले यति भनिसकेपछि तपाईँले दोस्रो प्रश्नमा चुनावको सङ्घारमा राजनीतिक दलहरूको चुनावी गठबन्धनले के सङ्केत गर्दछ भने 4 बुँदामा समीक्षा गर्नुहोस् भनेपछि तपाईँले समीक्षा भने बित्तिकै तपाईँले राम्रा कुरा नराम्रा कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र राम्रा नराम्रा कुराहरू पनि छुट्टा लेखे पनि हुन्छ। समीक्षा भनेपछि तपाईँले 4 बुँदामा भनेको कारणले 4 बुँदामै लेख्नु पर्यो र अगाडिको 3 अङ्क र पछाडिको 4 अङ्क भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। यसरी 3 र 4, 3 प्लस 4 गरेर 7 अङ्क मिल्छ। अब चुनावी गठबन्धनको समीक्षा गर्ने हो भने, गठबन्धनको कुरा गर्ने हो भने दुईमा दुईभन्दा बढी पार्टीहरू मिलेर चुनावमा भाग लिन्छन् भने त्यसलाई गठबन्धन भनिन्छ। गठबन्धन हुनुपर्ने गठबन्धन भएको छ। मैले व्हाइट बोर्डमा राम्रो लेख्दा लेख्दै पनि विद्यार्थीले यसरी मिस्टेक गर्ने रहेछ। र राम्रा पक्षको कुरा गर्ने हो भने ठुला सत्ताधारी, सत्ताधारी भन्नाले हामी रुलिङ पार्टी भन्छौँ, जो सरकारमा धेरैपल्ट गए, राष्ट्रिय दलहरू जस्तो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसी दलहरू है, र रासोपालाई पनि हामी लिन सक्छौँ। र राष्ट्रिय दलहरू साँच्ची नै अन्तिम अवसरको रूपमा हुनसक्छ। यसरी गठबन्धनबाट पनि राम्रो काम गर्ने हो भने चुनावी परिणाम पनि त्यो अनुसार आयो भने तपाईँले पुरा वाक्यमा लेख्नुहोला। ख नम्बरमा जेनजी सहितको नयाँ दलहरू वैकल्पिक शक्ति पनि नेपाली राजनीतिमा निर्णायक शक्ति हुने सम्भावना छ। जस्तो कि जेनजीहरूले पनि धेरै नयाँ पार्टीहरू गठन गरेका छन्, रासोपामा पनि बालेनहरू आएका छन्, वैकल्पिक शक्तिको रूपमा उदाउने एउटा जुन घोषणा गरेका छन्, अनि हर्क गुरुङको पनि नयाँ पार्टी आएको छ आदि इत्यादि कुराहरू। आजभोलि पार्टीहरू बन्ने धेरै एक प्रकारले प्रतिस्पर्धा नै भइरहेको छ। यसरी यो राम्रा पक्ष भन्नाले ठुला दलहरूलाई साँच्ची नै एउटा ठुला दलकै कारणले गर्दाखेरि यस्तो आन्दोलन भयो, अन्तिम अवसर हुनसक्छ। र जेनजीले पनि एउटा निर्णायक शक्ति, सरकारमा जाने शक्ति, बहुमत ल्याउने सम्भावना पनि उत्तिकै भएको कारणले यो राम्रो पक्षको रूपमा लिनुपर्छ चुनावी गठबन्धनको समीक्षा। अब नराम्रा पक्षको कुरा गर्ने भने राजनीतिक दल भनेपछि नै एउटै सिद्धान्त, दर्शन, विचारधारा, कार्यक्रम बोकेको सचेत राजनीतिक कार्यकर्ताहरूको सङ्गठन हो। तर यहाँ नेपालमा यो विशेष गरी यो 63 सालको जनआन्दोलनभन्दा अगाडिदेखि नै असैद्धान्तिक अपवित्र स्वार्थको चुनावी गठबन्धन मात्र पदको लागि, मात्र मन्त्री बन्नको लागि, मात्र सरकारमा जानको लागि, मात्र आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र जुन राजनीतिक दलहरूले जुन गठबन्धन गरिरहेको छ त्यो राम्रो कुरो होइन। कालान्तरमा घातक हुनसक्छ, कालान्तर भन्नाले भविष्यमा घातक हुनसक्छ। यो एकदम नराम्रो कुरा हो यो। र सँगसँगै ख नम्बरमा पनि हामी यस्तो लेख्न सक्छौँ कि राजनीतिक मूल्य, मान्यता, आस्था, संस्कार विपरीत कुरा हो यो गठबन्धन भन्ने कुराहरू। योग्य, इमान्दार, राजनीतिक रूपले सचेत नभएका उम्मेदवारले पनि जित्ने सम्भावना हुन्छ यो गठबन्धनको नाममा। भनेपछि यो एक प्रकारको राजनीति अझै पनि दूषित हुने सम्भावना छ र मतलब राजनीतिक स्थिरता अझै पनि नहुने सङ्केत देखा पर्दछ। यो वास्तवमा जे भइरहेको छ त्यो राम्रो होइन। एउटा पार्टी खोलेपछि गठबन्धन बिना पनि चुनावमा जानुपर्ने हो। र अब निष्कर्ष पनि तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँको यो 2 पेज जति हुन्छ, यो बढीमा 2 पेज हुन्छ, नभए 1.5 पेज मात्र हुन्छ, बुँदागत रूपमा भएको कारणले गर्दाखेरि यो प्रश्नको उत्तरमा। र निष्कर्षमा तपाईँले फेरि निष्कर्ष भनेर लेख्न आवश्यक छैन, त्यतिकै लेख्ने। जेनजी आन्दोलनको पृष्ठभूमिमा हुन लागेको चुनावी इतिहास, चुनाव इतिहासमै सबभन्दा बढी गठबन्धनको चुनावी राजनीतिले देशको समृद्धि र स्थिरताको लागि नेपाली नागरिकहरूले सचेत भएर मत राख्नुपर्ने देखिन्छ। र कुनै पार्टीको हो भने जहिले पनि त्यही पार्टीले मात्र दिनु पनि आवश्यक छैन र हरेकपल्ट फेरि पार्टी चेन्ज गर्न पनि आवश्यक छैन। र मुख्य कुरा नेपाली नागरिकहरूले आफ्नो जुन विश्वास, आस्था रहेको राजनीतिक दललाई नै अझ बढी सचिने मौका हुने गरी यो एक प्रकारले राजनीतिक सचेतता नाप्ने एउटा प्यारामिटरको रूपमा लिनुपर्छ चुनावलाई। यसकारण यी कुराहरू लेखेर जुन मैले तपाईँलाई देखाइरहेको छु, म फेरि पनि भन्छु, यो प्रश्नको उत्तर फागुन 21 गतेको चुनावको पृष्ठभूमि र राजनीतिक दलहरूको चुनावी गठबन्धनको सङ्केतको समीक्षामा सुरुमा 3 अङ्क अनुच्छेदमा र अर्को 4 बुँदा बुँदागत रूपमा तपाईँले लेख्नुहोला भन्दै हुन्छ त। यो युट्युब च्यानललाई छोटो मिठो मात्र तपाईँ समक्ष यसरी यो भिडियो बनाउँदै आजलाई यति नै। सब्सक्राइब गर्नुहोला, युट्युब च्यानल लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ नै। अर्को इम्पोर्टेन्ट प्रश्न तपाईँलाई भन्नैपर्छ कि यो जेनजी आन्दोलनले गर्दाखेरि हुन लागेको चुनाव भनौँ न होइन, चुनावमा राजनीतिक दलको भूमिका, सरकारको भूमिका अनि त्यसै गरी जेनजीको भूमिका, यसरी सबैको भूमिका पनि उत्तिकै इम्पोर्टेन्ट छ भनेर तपाईँले राम्रो तयारी गर्नुहोला। आवश्यक परे फेरि यही भूमिकाको बारे भिडियो ल्याउने बाचासहित हुन्छ त। आजको लागि यति नै। भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।